नमस्कार। भेनेजुएलाका राष्ट्रपति मादुरोलाई अमेरिकनहरूले जो नियन्त्रणमा लिए, त्यो उनका व्यक्तिगत बडिगार्डलाई 50 मिलियन डलरमा किनेको समाचार अहिले बाहिर आएको छ र यसले एउटा सनसनी बहस चाहिँ ल्याएको छ। जस्तो कसरी उनीहरू सक्सेस भए त भन्ने कुरामा सिआइएले पहिल्यैदेखि निगरानी गरिराखेको र 50 मिलियन डलरमा उनको बडिगार्ड किनिएको कुरा यो अहिले विश्वव्यापी रूपमा चर्चामा छ। हुन त यो यस प्रकारका घटना यो पहिलो चाहिँ सिआइएको होइन। सिआइएले विगतमा पनि यस्ता घटनाहरू घटाएको थियो। जस्तो भारतमै इन्दिरा गान्धी, जो पूर्व प्रधानमन्त्री इन्दिरा गान्धी, जब नेहरूको मृत्यु भएपछि इन्दिरा गान्धी प्रधानमन्त्री बनिन्, त्यसपछि इन्दिरा गान्धीले तत्कालीन सोभियत सङ्घ रुससँग 25 वर्ष शान्ति तथा मैत्री सन्धि र रणनीतिक साझेदारी गरेर उनी अगाडि बढ्ने निर्णय गरिन्। त्यसपछि त्यति बेला शीतयुद्धकालमा आफ्नो प्रतिस्पर्धी शक्ति सोभियत सङ्घसँग इन्दिरा गान्धीले त्यस किसिमको सम्बन्ध विकास गरिसकेपछि सिख बडिगार्ड, इन्दिरा गान्धीका सिख बडिगार्डलाई प्रयोग गरेर इन्दिरा गान्धीलाई अमेरिकनले मराएको कुरा यो रको नालीबेली भन्ने पुस्तकमा बी रमणले उल्लेख गरेका छन्। एकजना अमेरिकन प्रोफेसर त्योभन्दा पहिल्यै भारतमा आएको, तर इन्दिरा गान्धीको हत्यापछि परिस्थिति कस्तो हुन्छ भनेर उनले चाहिँ के भन्दा सबै रिडिङ गरेको र त्यसपछि जो पन्जाबी, जस्तो इन्दिरा गान्धीका बडिगार्डहरू, जस्तो इन्डियामा के छ भने त कि गोर्खालीहरू हुन्थे कि पन्जाबीहरू कि नेपालीहरू राख्थे उनीहरूले, कि पन्जाबीहरू राख्थे। त्यसमा चाहिँ इन्दिरा गान्धीले आफ्नो बडिगार्डमा चाहिँ पन्जाबी राखेको थिइन्। त्यो पन्जाबी सिखलाई प्रयोग गरेर इन्दिरा गान्धीलाई मारियो र पछि त्यो इन्दिरा गान्धीलाई मार्ने बडिगार्डलाई पनि मारियो। त्यसले त्यो घटनालाई उनीहरूले रहस्यमै राखे। अब राजीव गान्धीको अलिक फरक हो, उनी चुनाव प्रचार प्रसारमा जाँदाखेरि लिट्टेको आत्मघाती दस्ता प्रयोग भयो। त्यसले यो पहिलो तपाईँको चाहिँ घटना चाहिँ होइन। अब अर्को दोस्रो के भयो भने जस्तो मादुरोको र अहिलेको भेनेजुएलाको घटनामा त्यो अमेरिकनहरूले नियन्त्रण लिनुभन्दा 3 घन्टा पूर्वसम्म पहिला चिनिया र रुसी अधिकारीहरूसँग वार्तालापमा मादुरो रहेको र विशेषतः व्यावसायिक दृष्टिकोणबाट, वैचारिक दृष्टिकोणबाट म भन्दिनँ, किन जस्तो चिनियाहरूको के भन्दा वैचारिक दृष्टिकोणभन्दा उनीहरूले व्यावसायिक दृष्टिकोणबाट हेर्छन्, किनभने अहिलेको चिन भनेको माओ या लिउ साओचीकालीन चिन चाहिँ होइन। जस्तो भेनेजुएलाको तेलको एउटा महत्त्वपूर्ण साझेदार राष्ट्र चाहिँ चिन हो। यसले गर्दा तपाईँको आर्थिक रूपमा चिनियाहरूको सम्बन्ध भेनेजुएलासँग धेरै गहिरो छ। त्यसले अब यो मामलामा चिन अलग रहन सक्दैन। त्यसैले यहाँ जुन किसिमले एउटा कन्सपिरेन्सी थ्योरी ल्याएका छन्, यो सबभन्दा यहाँ नेपालमा के भन्दा एउटा यो राजावादी ब्यानरको एउटा तत्त्व छ, त्यो निकै खतरनाक छ। मैले भने नि त्यो निकै खतरनाक छ। किन भन्दाखेरि त्यो वास्तवमा त्यो सिआइएको हार्डकोर हो, तर उसलाई यहाँ राष्ट्रवादी पनि देखिनुपर्छ। अब र राष्ट्रवादी पनि देखिनुपर्ने अनि यहाँको सिआइए पङ्क्तिलाई पनि उसले रक्षा गर्नुपर्ने, यो दुईटा वैचारिक रूपमा। त्यसमा जस्तो उनीहरूले अहिले के प्रोपगन्डा ल्याएका छन् भने जस्तो युक्रेन, ताइवान र अब जो भेनेजुएला, यो तिनवटा शक्ति राष्ट्रहरूले आपसमा एकले अर्काको विरोध गरे जस्तो गर्ने, तर चाहिँ छोडिदिने उसमा चाहिँ शक्ति राष्ट्रहरूले यो सम्झौता गरेका हुन्। यो कुरा नितान्त गलत हो, होइन, यो कुरा नितान्त गलत हो। र अब भेनेजुएलाको के देखियो भने जस्तो सत्ता पलट त योभन्दा अगाडि तपाईँको के भन्दा इराकमा पनि गरेको थियो सद्दाम हुसेनको पनि, जस्तो लिबियामा पनि सिआइएले सत्ता पलट गरेको थियो, तर भेनेजुएलाको सत्ता पलट चाहिँ भएन। किन भएन भने त्यहाँका सबै संरचनाहरू मादुरोको पक्षमा देखिए र अदालतले अब कार्यवाहक राष्ट्रपतिको रूपमा जो उपराष्ट्रपतिलाई जिम्मा दियो र संरचनाहरू एकाकार भए र उनीहरूले अब सशक्त प्रतिरोध अमेरिकी हस्तक्षेपको गर्ने जो उनीहरूले निर्णय गरे र भेनेजुएली जनता अहिले जो मादुरोको पक्षमा उत्रिए, यसले पनि अमेरिकनहरू मादुरोलाई नियन्त्रणमा लिन सक्सेस भए होइन। हुन त अब अहिले ट्रम्पले त सबै अब आफ्नो नियन्त्रणमा छ उनले चाहिँ भनेका छन्, किन भन्दा ट्रम्पले त हिजो इरान पनि सबै नियन्त्रणमै छ भन्थे होइन, किनभने इरानमा इजरायल इरान वार हुँदा पनि उनी धक्का खाएर फर्केका हुन्, त्यो त एकदम प्रष्ट देखिन्छ। र यसले जस्तो सत्ता पलट भयो नि भेनेजुएलामा एउटा, यसले त्यो टकराव अझ बढ्ने देखिन्छ। र यसपटक अब चीन, मैले अघि नै भने चीन भनेको के भन्दाखेरि उसको वैचारिक होइन, उसले व्यावसायिक रूपमा हेर्छ अहिलेको चीनले। जस्तो तपाईँको पाकिस्तानमा आक्रमण गर्ने इजरायलले जो धम्की दियो इरान इजरायल युद्ध हुँदा योभन्दा अगाडि, त्यति बेला सी जिनपिङको एउटा वक्तव्य आयो। त्यो वक्तव्य के आयो भने पाकिस्तानमाथि आक्रमण गर्दाखेरि इजरायलले 1000 पटक सोचोस्, शब्दै यही छ। त्यो मैले सामाजिक सञ्जालबाट सम्प्रेषण पनि गरेको थिएँ। त्यो के हो भन्दाखेरि जस्तो वैचारिक रूपमा पाकिस्तानसँग होइन, जस्तो पाकिस्तान वैचारिक रूपमा अमेरिका विरोधी त होइन नि, तथापि पाकिस्तानले चीनसँग अब अहिले त पछिल्लो उसले रुससँग पनि के भन्दा सम्बन्ध विस्तार गर्यो होइन, पछिल्लो त उसको रुससँग पनि के भन्दा अब सैनिक सम्झौता र तेलको व्यापारिक सम्झौता चाहिँ भयो। तर अमेरिकासँग त अब पाकिस्तानको त शीतयुद्धकालदेखिको सम्बन्ध, यहाँसम्म कि चीन माओ त्से तुङको अमेरिकासँग सम्बन्ध विस्तार गरिदिने पनि चीन नै हो। त्यो परवेज मुशर्रफको आत्मकथामा पनि छ। जस्तो बङ्गलादेश रिसर्च सेन्टरले निकालेको एसबिआई मुन्सीको the India doctrine भन्ने जो पुस्तक छ त्यो बङ्गलादेश रिसर्च सेन्टरले निकालेको, त्यसमा पनि छ। किनभने त्यो त्यति बेला अमेरिकी राष्ट्रपति निक्सनसँग वास्तवमा माओको सम्बन्ध चाहिँ पाकिस्तानी जनरलहरूले मध्यस्थता गरेर भएको र अब त्यो मध्यस्थता गरेर जो पाकिस्तानीहरूले गरे त्यसले जस्तो विश्व कम्युनिस्ट आन्दोलनमा दुईटा खेमा बनाउन अमेरिका सफल भएको, जस्तो एउटा सोभियत सङ्घ र एउटा तपाईँको जुन चिनिया खेमा, त्यो एकै ठाउँ एउटै ध्रुवमा के भन्छ कम्युनिस्ट खेमा जो जाने सम्भावना थियो त्यसलाई रोक्न पनि त्यसले चाहिँ सहयोगी भूमिका निभाएको भन्ने कुरा छ। त्यो बङ्गलादेश रिसर्च सेन्टरकै त्यो एसबिआई मुन्सीको the India doctrine भन्ने पुस्तकमा छ, तपाईँले त्यसमा पनि हेर्न सक्नुहुन्छ। अब सैनिक जनरल जो पाकिस्तानको राष्ट्रपति पनि भए परवेज मुशर्रफ, उनको आत्मकथामा पनि त्यो कुरा छ होइन। त्यसो जस्तो पाकिस्तानको अब अमेरिकासँग त राम्रै छ, तर जस्तो चीन बोल्यो नि पाकिस्तानको पक्षमा 1000 पटक सोचोस् भनेर इजरायललाई उसले चेतावनी किन दियो भन्दा लगानी पाकिस्तानमा धेरै छ क्या, नाफा घाटाको कुरा छ, बिजनेसको कुरा छ होइन। त्यसले चिनियाहरूले तपाईँको हेर्दाखेरि के भन्दा उनीहरूले व्यावसायिक कोणबाट हेर्छ। र अब चिनियाहरू भेनेजुएलाको प्रश्नमा के भन्दा यो बाहिर भने जस्तो होइन, भेनेजुएलाको प्रश्नमा चिनियाहरू उनीहरूको व्यावसायिक इन्ट्रेस्ट छ होइन, त्यो व्यावसायिक इन्ट्रेस्टको कारण पनि भेनेजुएला चीनले छोड्न सक्दैन, वैचारिक रूपमा होइन। जस्तो रुसको वैचारिक रूपमा हो, कम्तीमा पनि भेनेजुएला के भन्दा अमेरिकी साम्राज्यवाद विरोधी हो, त्यसकारण त्यो रुसको मित्र भयो होइन, भेनेजुएला त वैचारिक रूपमा रुसको मित्र भयो। तर चीनको जस्तो वैचारिक भन्दा उसको नाफाको उद्देश्यले हुन्छ, व्यावसायिक उद्देश्य। जस्तो पाकिस्तान के भन्दा अमेरिका विरोधी होइन कि होइन, पाकिस्तान अमेरिकाको मित्र राष्ट्र नै हो होइन, तर चीनले त्यत्रो चेतावनी इजरायललाई किन दियो त त्यति बेला भन्दाखेरि चीनको लगानी छ। त्यसले जस्तो भेनेजुएलासँग चीनको के छ भन्दा आर्थिक जो त्यहाँको तेलसँगको उनीहरूको अब व्यावसायिक सम्बन्ध छ, नाफा घाटाको सम्बन्ध छ, त्यसले त्यो अर्थतन्त्रको रूपबाट के भन्दा चीन चाहिँ के भन्दा जोडिन्छ भेनेजुएलासँग। त्यसले अब चीन यहाँनिर तटस्थ चाहिँ के भन्दा रहने अवस्था चाहिँ रहेन होइन। रुस त के भन्दा रुस फ्रन्टमै छ होइन, रुस फ्रन्टमै छ, त्यहाँको विदेश मन्त्रालयले अब त्यो भर्सना पनि गरेको छ। अब यहाँ भइदियो के भन्दा 50 मिलियन डलरमा जो बडिगार्ड किन्यो अमेरिकनले, र अब तपाईँ भन्नुहोस् न, 150-60वटा हेलिकप्टरहरू प्रयोग भयो अमेरिकाको भनेपछि त्यो सानो शक्ति त त्यहाँ लगाएको छैन, यो भयो। तर सत्ता पलट गर्न उसले सकेन होइन। अब तपाईँको झन् भेनेजुएलाको कन्डिसन के भयो भन्दा सत्ता पलट गर्न सकेन, जस्तो अदालतदेखि लिएर अब त्यहाँको सैनिक सबै संरचना मादुरोको पक्षमै देखियो। र अहिलेको जो उपराष्ट्रपति त्यहाँ अब कार्यवाहक राष्ट्रपति तोक्यो, उनी मादुरोकै पक्षधर हुन् र उनको बुबा एकदम लडाकु प्रवृत्तिको मानिन्थ्यो। त्यसले गर्दा सत्ता के भन्दा जो मादुरोको पक्षबाट मादुरोको विपक्षमा जो सत्ता पलट जसरी तपाईँको चाहिँ के भन्दा इराकमा सद्दाम हुसेनको सत्ता पलट गर्यो, अथवा तपाईँको चाहिँ के भन्दा यता कर्णेल गद्दाफीको लिबियामा कर्णेल गद्दाफीको सत्ता पलट उसले चाहिँ गर्यो होइन, त्यो किसिमको हुन सकेन भेनेजुएलामा। त्यसले गर्दा त्यो परिस्थिति फरक रूपमा आयो एउटा। दोस्रो, बेलायत बाहेक, बेलायत र अर्जेन्टिना जस्ता राष्ट्र बाहेक अब यो ट्रम्पको कदमको विश्वव्यापी रूपमा भर्सना भयो। जस्तो फ्रान्सले भर्सना गर्यो, जस्तो युरोपेली राष्ट्रहरू पनि अरूले चाहिँ यसको चाहिँ भर्सना गरे र स्वयं अमेरिकाभित्र पनि ट्रम्पका विपक्षीहरूले यो ट्रम्पको बहुलटीपूर्ण निर्णय भनेर उनका विपक्षीहरूले यसको आलोचना गरे होइन। आलोचना गरेर विश्वव्यापी रूपमा यसको आलोचना भयो। यसले पनि अब यहाँ दुईटा भयो, एउटा अब मादुरोलाई त उसले नियन्त्रणमा त लियो, त्यो एउटा पार्ट तपाईँको चाहिँ रह्यो, तर विश्वव्यापी रूपमा यसले अमेरिकन अथवा ट्रम्प चाहिँ के भन्दा विश्वव्यापी रूपमा एक्लिने अवस्था रह्यो अमेरिकाभित्र पनि होइन, आन्तरिक रूपमा पनि। यो दुईटा। अब यसले हेर्दाखेरि तपाईँको चाहिँ के देखिन्छ भने अब यो घटना जो अहिलेको भेनेजुएलामा घटेको घटना, हुन त हामीले अब यो भेनेजुएलाको घटना, तपाईँको इराकको घटना, लिबियाको घटना होइन, अथवा हामीले चाहिँ मध्यपूर्वमा सिरियाको घटना अथवा बङ्गलादेशको घटना भन्छौँ, यी सबैभन्दा ठुलो घटना त नेपालको दरबार हत्याकाण्ड नै हो नि, जो आजभन्दा अब 24 वर्ष पहिला भयो। जस्तो अहिलेको यो बच्चा बच्ची जेनजी पुस्ता भन्नेले चाहिँ के भन्दा त्यो घटना उनीहरूको चाहिँ मानस पटलमा नहोला, उनीहरूले चाहिँ त के भन्दा त्यो पढेको मात्रै बुझ्ने कुरा भयो। तर त्योभन्दा ठुलो घटना त सन् 2001 को नेपालको राजदरबार हत्याकाण्ड हो। जस्तो जसरी राजदरबार हत्याकाण्डको समयमा सैन्य अधिकारीहरू, बडिगार्डहरू, एडिसीहरू प्रयोग भए, जस्तो इन्दिरा गान्धीको हत्यामा जसरी एडिसी प्रयोग भयो, यहाँ पनि के भन्दा मादुरोको उनीहरूले बडिगार्डलाई चाहिँ के भन्दा पक्रे। अनि त्यो $50 मिलियन भनेको अब त्यो चाहिँ थोरै होइन, त्यहाँनिर देखिन्छ। जस्तो तपाईँ भन्नुहोस्, नेपालको दरबार हत्याकाण्डको कुरा गर्नुहुन्छ भने त्यो सबै राजाको एडिसीहरू किनिएका छन्। मैले तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। राजाको सैनिक सचिवले लेखेको त्यति बेलाको दरबारको र त्यति बेलाको शाही पार्श्ववर्तीले दिएको बयान, दरबार हत्याकाण्डपछि आयोगलाई दिएको बयान, यो मैले प्रसङ्गवश ल्याएको हो। कसरी स्वयं के भन्दा डाक्टर राजीव शाही राजाकै ज्वाइँ किनियो, त्यहाँ धेरै लामो तपाईँको चाहिँ कुरै रहेन होइन। अब जस्तो कसरी भन्नुहुन्छ भने, जस्तो त्यहाँ विवेक शाहले आफ्नो पुस्तकमा लेख्छन्, मैले राजा वीरेन्द्रलाई उपचार गर्न छाउनी अस्पताल लैजाँदै गर्दा उहाँको बाटैमा देहान्त भयो भनेर उनले लेख्छन्। तर शाही पार्श्ववर्ती पवन खत्रीले फेरि आयोगले दिएको बयानमा के भन्नुहुन्छ भने, महाराज धीराज छाउनी अस्पताल लैजाँदा जीवितै होइबक्सन्थ्यो, मैले उहाँको पल्स चेक गरेँ, उहाँले आँखाले हेरिबक्सियो, झ्यालबाट एउटा मान्छे फुत्त भाग्यो, झ्याल पनि खुलै रहेछ, पछि त त्यो को रहेछ भनेको त डाक्टर राजीव शाही रहेछन्, अस्पतालमा कुनै डाक्टर पनि थिएन भने अस्पताल लैजाँदासम्म त उहाँ त जीवितै हुनुहुँदो रहेछन्। यी दुईटा हेर्नु, सैनिक सचिवको लेखाइ र शाही पार्श्ववर्ती पवन खत्रीको बयान होइन।
अथवा तपाईँ यो दुईटा तपाईँको चाहिँ हेर्दाखेरि हुन्छ होइन। त्यसले यस प्रकारका घटना विशेष त सेनाभित्रै अथवा त्यहाँभित्रका बडिगार्ड होस् होइन, उनको नजिकको मान्छेलाई के भन्दा प्रयोग गरेर यस प्रकारका घटनाहरू घटाइन्छ होइन। जस्तो क्रिस हनीको हत्या बौला मान्छेको अभिनय गरेर गराउने कोसिस भएको थियो। त्यस्तै तपाईँको चीनका जो माओ त्सेतुङ राष्ट्रपति हुँदा प्रधानमन्त्री हुनुहुन्थ्यो चाउ एनलाईलाई खानामा विष हालेर हत्या गर्ने चाहिँ षड्यन्त्र गरिएको थियो। जस्तो स्वयं माओलाई पनि के भन्दा लिन पियाओ त्यहाँको रक्षा मन्त्री होइन प्रयोग गरेर चाहिँ के भन्दा हत्या गर्ने योजना बनेको थियो। त्यसलाई चाउ एनलाईले थाहा पाइसकेपछि जुन कार्यक्रममा जाने कार्यक्रम थियो माओ, त्यसलाई रोक्नुभयो र पछि जो बिच बाटोमा विस्फोट भयो, विस्फोट भइसकेपछि त्यो कुरा थाहा भयो। थाहा भइसकेपछि लिन पियाओ भाग्दाखेरि जनमुक्ति सेनाले कारवाही गर्यो। अब जस्तो रुसमै भनौँ अलेक्जेन्डर दोगिनलाई त्यसै गरी हत्या गर्ने षड्यन्त्र गरेको थियो। संयोगले त्यो दिन त्यो गाडीमा उहाँले आफ्नै छोरीलाई पठाइदिनु भयो, त्यो गाडी त्यो विस्फोट भयो, छोरी बित्नुभयो उहाँको होइन, यो मारिया होइन। जस्तो यस किसिमको घटना चाहिँ के भन्दा सिआइएको नयाँ चाहिँ होइन र त्यो अहिले त्यही प्रयोग गर्छ। तर अब यहाँनिर कहाँनिर अमेरिकनले धक्का खायो भने ऊ मादुरोलाई तपाईँको के भन्दा नियन्त्रण गर्ने कुरामा ऊ सफल हुँदाहुँदै पनि कहाँनिर धक्का खायो भने उसले सत्ता पलट गर्न चाहिँ सकेन होइन। यो रह्यो भेनेजुएलाको प्रश्नमा, त्यो रह्यो। र अब जस्तो अब चिनियाहरू पनि यसमा तटस्थ रहन सक्दैनन्, किन भन्दा उनीहरूको अर्थतन्त्रसँग जोडिएको छ। मैले भने नि त चिनको वैचारिक चाहिँ होइन, अनि उसको इकोनोमी पनि जोडिएको छ। त्यसले हिजोको र अहिलेको परिस्थिति भेनेजुएलाको यो के भन्दा चाहिँ अलिक फरक चाहिँ देखिन खोज्छ। त्यसले यो बाहिर जो हल्ला यो एक खालको यति अमेरिकनकै मान्छेहरू उनीहरूले जुन किसिमको पिटाउँछन्, यो नेपालमा यो एउटा राजावादी भन्ने तत्त्व, मैले राजा र राजाको वरिपरिको घेरा चाहिँ फरक भन्ने गर्छु जहिले पनि, त्यो निकै खतरनाक छ र त्यो टप लेभलको सिआई छ। यो बुझ्नुहोस् है। त्यो हामीले भेनेजुएला भन्छौँ नि, हामीले भेनेजुएला, भारत अथवा तपाईँको चाहिँ बङ्गलादेश होइन, हामीले तपाईँको चाहिँ लिबियामा प्रयोग भएको भन्दा धेरै खतरनाक सिआईको संरचना नेपालमा राजावादी आवरणको छ। र त्यो दिपेन्द्रले मारेको भनेर लेख्ने र बोल्नेहरू छन् नि, त्यो खतरनाक तत्त्व हो त्यो होइन। अब उनीहरूले अहिले व्याख्या त कस्तो गर्छन् भन्दा इरानको रेजा शाह पल्लवी र नेपालको राजतन्त्रको विस्थापन पनि उस्तै उस्तै किसिमले व्याख्या गर्न खोज्छन्। त्यसले त्योभन्दा टप लागेको र जस्तो नेपालको सन्दर्भमा फेरि चिनियाहरूको के भन्दा चिनियाहरूको सूचनामा तपाईँको त्यति ऊ छैन। जस्तो नेपालमा सबै चिनियाहरूको जस्तो सिआई हो, चिनियाहरूको आफ्नो छुट्टै चाहिँ छैन, अमेरिकनहरूसँगैको हो उनीहरूको चाहिँ के भन्दा त्यो सबै जो सेनाले जो दरबार हत्याकाण्डको जिम्मा नलिएको जो स्पेसल अमेरिका टास्क फोर्सले कै वरिपरि चिनियाहरूको संरचना। जस्तो अस्ति एउटा फाल्नुभयो जनआस्थाको किशोर श्रेष्ठजी, उहाँ त अब बारबारा एडम्सको त स्तम्भै चलाउने हो त होइन। उहाँहरूले जति सफाइ दिए पनि जस्तो एउटा कुरा विवेक शाहले मैले त लेखेको र उहाँले आफैले फालिदिनु भयो, उहाँले आफैले लेखेपछि सजिलो भयो। जस्तो उहाँले लेख्नुभयो एउटा ठकुरी विवेक शाहले, अब अर्को ठकुरी सदीप शाहले सबै सूचना जनआस्था मार्फत लेखाउँछ फाल्छ भनेर मेरो बारेमा चाहिँ लेखे। अब यस्ता त राजाका जनरल भएपछि राज संस्था किन नजाओस् भने। अब सदीप शाह को हुन् भन्दा दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेरका जबराका ज्वाइँ, हेर्नुहोस् होइन। भनेपछि त उहाँ त त्यहीँ हुनुहुँदो रहेछ, अर्को जनरलले खोलिदियो कुरा, उहाँले सफाइ दिएर सफाइ त हुँदैन नि, आफैले आफैलाई सफाइ दिएर जस्तो तपाईँको त माओवादी चलाउने नेपालमा को हो भन्दा त्यही टिम हो, त्यो चिनियाबहादुर बस्नेत त खोल्नु भएको छ। माओवादी नेता सुरेश आले मगरको सदीप शाहसँग कुमार फुदुङसँग भेटघाट भएको चर्चा परिचर्चा चल्थ्यो। जब शान्ति प्रक्रियापछि कुमार फुदुङलाई सभासद बनाए त्यसले प्रमाणित भयो भनेर चिनियाबहादुर बस्नेतले खोल्नु भएको छ।
भनेपछि नसो कस्तो रहेछ नेपालमा चिनियाहरूसँग नजिक त त्यही हो होइन। जस्तो अब हाम्रो मदन रेग्मीजी नै हुनुभयो, उहाँको तपाईँको एकदम घनिष्ठ मान्छे चाहिँ विवेक शाह, दरबार हत्याकाण्डको समयको सैनिक सचिव होइन। अब मदनजीले काठमाडौँ पोस्टमा बाबुरामले जस्तै राजा ज्ञानेन्द्रलाई आक्षेप लगाएर लेख्नुभयो, अब विवेक शाहले दिपेन्द्रलाई लगाएर लेखे होइन। अब उनीहरू जस्तो त्यो सेनाको जिम्मा, सेनाका एडिसीको जिम्माको विषयमा त उहाँहरूले त लेख्नुहुन्न नि होइन। जस्तो हाम्रो किशोरजीहरूले पनि यो कुरा त लेख्नुहुन्न जनआस्थामा होइन। किन लेख्नुहुन्न भन्दा सबैको एउटै छ सेन्टर होइन। यहाँ चिनियाहरूको संरचना यही हो नेपालको होइन। त्यसले त्यो सेक्युरिटीको दृष्टिकोणले चिनियाहरूको संरचना छैन जति रसियनहरूको छ होइन। होला अरू विकास गरेको होला तपाईँको के भन्दा होइन, विकास चाहिँ अरू गरेको होला, तर अब यहाँनिर तपाईँको के रह्यो भने अब सम्भवतः अब बडिगार्ड किनिएको सूचनासम्म भेनेजुएलाको हकमा रसियनहरू पुग्न सकेनन् भन्ने देखिन्छ। तर नेपालको सन्दर्भमा रसियनहरूले त्यति बेला पनि उनीहरूले 3 महिना पहिला नै जानकारी दिएको कुरा के भन्दा बाहिर आएको थियो। अब त्यति बेला त्यो मलाई त एकजना साथीले भन्ने त होइन, उहाँले भेट्नुभएको रहेछ राजालाई, उहाँले त्यो कुरा भन्नुभएको पनि रहेछ। उहाँले मदन भण्डारीलाई पनि जोगाउनु खोज्नु भएको है। मदन भण्डारीको सूचना चाहिँ चिनियाहरूले नै दिया हो होइन, इमान्दारीपूर्वक भन्दाखेरि मदन भण्डारीले रोक्न पनि उहाँले खोज्या हो। जस्तो विद्याजीले पनि के भन्दा तपाईँ चाहिँ ड्राइभर दुईवटा लिएर जानुहोस् चाहिँ भन्नुभएको रहेछ होइन। त्यो तपाईँको उस तुलाधर आयोगको प्रतिवेदनमा पनि छ नि विद्याजीको त्यो भनाइ। अब त्यसपछि राजा वीरेन्द्रले होइन अब जेसुकै होस्, अब यो त के भन्दा अब परिवारभित्र पनि त्यस्तै छ, बाहिर पनि त्यस्तै छ होइन। अब यस्तो चक्रव्यूहमा यो ठ्याक्कै महाभारतको अभिमन्युको चक्रव्यूह जस्तोमा छु म त, अब जेसुकै होस् भन्नेमा गएँ। अन्त उहाँले के भन्नुहुन्थ्यो भने जस्तो ड्रिङ्क्स गर्दाखेरि, नाम चाहिँ नभन्नु सेक्रेसीको लागि होइन, ड्रिङ्क्स गर्दाखेरि मैले यो कुरा वीरेन्द्रसँग राख्दाखेरि उहाँले अब यो अभिमन्युको चक्रव्यूह जस्तोमा चक्रव्यूह जस्तो छ, त्यो चक्रव्यूह तोड्नै नसक्ने अवस्था भयो भनेर वीरेन्द्र यसरी निराश हुनुहुन्थ्यो राजा भनेर चाहिँ त्यो कहिलेकाहीँ भेट हुने मेरो नजिकै तपाईँको के भन्दा साथी जस्तो पनि हो जस्तो उहाँले भन्नुभएको थियो होइन। जस्तो सूचना त के भन्दा रसियनहरूले यहाँ पनि 3 महिना पहिला दिएको रहेछ होइन। यसरी अब यो घुसपेट यो पछिल्लो भनौँ, अब योभन्दा मैले भने अघिल्लो भने जस्तो इन्दिरा गान्धीको पनि त्यही हो, बडिगार्ड चाहिँ के भन्दा प्रयोग गर्यो, यहाँ पनि बडिगार्ड चाहिँ प्रयोग गर्यो अमेरिकनले होइन। त्यसले सत्ता पलट भएन एउटा। अब तपाईँको के भन्दाखेरि भेनेजुएलाको हकमा चाहिँ एउटा यो भयो र अहिले जो यो ताइवान, युक्रेन र भेनेजुएलासँग साटासाट भनेर यो यहाँ यो खालको प्रोपागन्डा गर्ने को छन् भन्दा त्यही दरबार हत्याकाण्डसँग जोडिएको त्यो हार्डकोर सिआइए हो क्या, त्यो हार्डकोर वेस्टर्नहरू हो होइन। त्यस कारण नेपालको तपाईँको के भन्दा सिआइएको संरचना यो हामीले चाहिँ के भन्दा मध्यपूर्व हेर्छौँ, हामीले चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ अहिले भेनेजुएला हेरिरहेका छौँ, लिबिया हेरिरहेका छौँ, इराक हेरिरहेका छौँ, इरान हेरिरहेका छौँ, त्योभन्दा धेरै माथिल्लो स्तरको सिआइएको संरचना छ। त्यो त दरबार हत्याकाण्डले देखाएको छ नि, त्यो त दरबार हत्याकाण्डले त्यो कुरा त नेपालमा चाहिँ देखाएको छ नि होइन। त्यसले जस्तो नेपालको दरबार हत्याकाण्ड के थियो भन्दा हार्ड सैन्यको थियो, जस्तो गणतन्त्र घोषणा सफ्ट सैन्यको, गणतन्त्र घोषणा सफ्ट सैन्यको हो, जस्तो दरबार हत्याकाण्ड हार्ड सैन्यको हो। तर यो विषयमा यहाँका कोही पनि किन बोल्दैन भन्दा ती सबै त्यही अमेरिकन टास्क फोर्ससँग जोडिएका छन्। त्यसले जस्तो नेपालको चिनिया, अर्को नेपालको सबभन्दा खतरनाक तपाईँ के छ भन्दा जो नेपालमा चिनिया ब्यानरको तपाईँको चाहिँ यहाँ वेस्टर्नहरू छ नि, त्यो निकै क्रिमिनल र खतरनाक छ। त्यो ब्यानर राष्ट्रवादी ब्यानरमा देखिन्छ, कम्युनिस्ट ब्यानरमा देखिन्छ, एकदमै खतरनाक छ नि तपाईँको संरचना। नेपालमा चिनिया ब्यानरमा रहेको यो वेस्टर्न जो संरचना छ त्यो निकै खतरनाक संरचना छ। त्यो के भन्दा त्यही दरबार हत्याकाण्डसँग जोडिएको त्यो स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको संरचना नि यहाँको चिनिया संरचना हो होइन। यो के भन्दा तपाईँ हामीले चाहिँ बुझ्न चाहिँ जरुरी छ। त्यसले जस्तो यो अहिले मादुरोको जो घटना भयो त्यो घटनामा पनि उनीहरूले के भन्दा त्यो घुसपेट गराए। मैले भने जस्तो बडिगार्ड किने, जस्तो नेपालमा पनि के भन्दा एडिसीहरू किनिए। मैले त त्यो जस्तो राजीव शाहीको त एउटा इक्जाम्पल जस्तो मैले दिँदा त अथेन्टिक दिनु पऱ्यो होइन, अब मैले त उनीहरूले लेखेको बोलेको आधारमा दिनु पऱ्यो नि, सैनिक जनरलहरूले लेखेका बोलेका कुराहरूको मैले रेफरेन्स दिएर दिनु पऱ्यो होइन। जस्तो मैले राजा वीरेन्द्रकै विषयमा भने नि, विवेक शाहले बाटैमा जाँदा मृत्यु भएको छ भनेका छन्, तर शाही पार्श्ववर्ती पवन खत्रीले उहाँ जीवितै होइबक्सिन्थ्यो छाउनी अस्पतालसम्म जाँदाखेरि, तर अस्पतालमा डाक्टरै थिएन। भनेपछि त नियोजित रूपमा के भन्छ चाहिँ मार्ने नियत थियो भन्ने कुरा देखिन्छ। त्यो त तपाईँको खोजेर पढ्दा हेर्दा पनि तपाईँले चाहिँ थाहा हुन्छ। जस्तो मैले देखेको दरबार बजारमै पाइन्छ, अब त्यो शाही आयोगको प्रतिवेदनको पनि के भन्दा पाइन्छ, तपाईँ चाहिँ खोज्दाखेरि पाउनुहुन्छ। त्यो पवन खत्रीको भनाइ पनि तपाईँले चाहिँ पाउनुहुन्छ। त्यति दुईवटा हेर्नु हो भने त्यसले यो सुरक्षा निकायभित्र पसेर नै उनीहरूले यस किसिमको सत्ता पलट गर्छन्। जस्तो सिरियामा पनि त्यही हो, बशर अल असदको सत्ता पनि जस्तो त्यो ठ्याक्क अलेक्जेन्डर दुगिनले लेख्नु भएको छ नि, त्यहाँको भ्रष्ट सेनाको बेइमानीको कारण भन्नुभएको छ। त्यसमा के भन्दा टर्कीको दोहोरो भूमिका भयो होइन। जस्तो असदको सत्ता पनि त्यसरी चाहिँ के भन्दा विस्थापित भएको थियो सिरियामा। करिब करिब मादुरोको सेनाभन्दा पनि त्यहाँको बडिगार्ड उनीहरूले चाहिँ त्यो अब सेना त स्ट्रङ नै देखियो त्यहाँको होइन, तर अब त हुँदाहुँदै पनि जस्तो अब 150 हेलिकप्टर प्रयोग गरेको भनेपछि त त्यो सबै सूचना त बडिगार्डले दियो होइन, कहाँ के छ, अब जस्तो सुरक्षा सेना कस्तो छ, जस्तो कुनै क्षति भएन भनेर जो ट्रम्पले भनेका थिए 40 जना मारिएको समाचार बाहिर आएको छ। सम्भवतः त्यो 40 जना प्रतिरोध गर्दाखेरि मारिए। त्यसले भेनेजुएलाको हकमा सेनाले धोका दिएको भन्न चाहिँ त्यहाँनिर मिल्दैन। जस्तो यहाँ एक थरी हाम्रा साथीहरूले त्यहाँको सेनाले धोका दिएको भन्नु, सेनाले धोका दिएको चाहिँ त्यो जस्तो इन्दिरा गान्धीलाई पनि भारतको सेनाले धोका दिएको होइन नि, त्यो बडिगार्डले धोका दिएको। जस्तो राजा वीरेन्द्रलाई नेपालमा सेनाले धोका दिएको यहाँनिर के, जस्तो राजा वीरेन्द्रको हकमा नेपालमा सेनाले धोका दिएको, तर इन्दिरा गान्धीको हकमा भारतको सेनाले होइन, त्यो बडिगार्डले धोका दिएको। जस्तो मादुरोको हकमा पनि के हो भन्दाखेरि भेनेजुएलाको सेनाले होइन, जस्तो 40 जनाको मृत्यु भएको छ भनेपछि त त्यो 40 जना त सेनाको अधिकारीहरू मृत्यु भयो भनेपछि 150 हेलिकप्टर प्रयोग गरेको छ त्यहाँ होइन। अब त्यो शक्ति लगाएको छ, म सबै सूचना भनेको त्यो बडिगार्डको बेइमानी हो क्या। त्यसले यसरी तपाईँको चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो नेपालको तपाईँको जुन के भन्दा राजाको विषयमा के भन्दा सेनाको बेइमानी हो, किनभने त्यहाँ त दुईवटा सैनिक गण नै छ नि दरबारभित्र त, त्यो तपाईँको जुन के भन्दा एक दुईजनाको कुरा त रहेन नि त। त्यसले फरक बनाइयो है। हुन त यस्तो तपाईँको चाहिँ उनीहरूले तपाईँको चाहिँ के भन्दा सिआइएले धेरै सत्ताहरू उसले चाहिँ पल्टाएको, जस्तो सिरियामा सन् 1949मा, अल्बानियामा 1949देखि 1953सम्म, इरानमा 1953मा र ग्वाटेमालामा सन् 1954मा सत्ता पलट गराएको थियो सिआइएले। जस्तो सिरियालाई ध्वस्त पार्न उसले 1956देखि 57मा सिआइएले एउटा ठुलो सङ्कट पैदा गरेको थियो। जस्तो इन्डोनेसियालाई आफ्नो पकडमा राख्न सन् 1957-58मा उसले विद्रोहको वातावरण चाहिँ सिर्जना गरेको थियो। जस्तो क्युबाका क्रान्तिकारी नेता फिडेल क्यास्ट्रोको हत्या प्रयासमा उसले सन् 1959देखि 2000सम्म अमेरिका लागेको थियो। जस्तो ब्याङ्कक प्लट नामबाट कम्बोडियालाई ध्वस्त पार्न उसले सन् 1959मा सिआइए सक्रिय थियो र जस्तो कम्बोडियाका राजा नरोत्तम सिमानुकलाई कु गर्न त्यहाँको सेनापति लोन नोललाई प्रयोग गरेर कु गरेको थियो सिआइएले। र कङ्गोको क्रान्तिकारी सत्ता पलट गर्न सन् 1960मा उसले चाहिँ के भन्दा तख्ता पलट गरेको थियो। क्युबालाई घेरा हालेर ध्वस्त पार्न वे अफ पिक्स आक्रमण गरेको थियो। त्यसको लगत्तै एक वर्षपछि अपरेसन मान्गो सञ्चालन गरेको थियो र सन् 1961मा डोमिनिकन गणराज्यको अस्तित्व समाप्त पार्ने योजना पनि उसले बनाएको थियो अमेरिकाले सत्ता पलट विगतमा गरेका घटनाहरू। जस्तो भियतनामको विभाजन र दक्षिण भियतनाममाथि आफ्नो निरन्तर कब्जाका लागि उसले सन् 1963मा सत्ता पलटको काम गरेको थियो। पनि ल्याटिन अमेरिकी मुलुक ब्राजिल र जस्तो बोलिभियाको पश्चिमा विरोधी सत्ता पल्टाउन उसले सन् 1964मा प्रयत्न गरेको थियो र सन् 1966मा पश्चिम अफ्रिकी मुलुक घानाको सत्ता उसले पल्टाएको थियो भने सन् 1971मा फेरि उसले अर्को पटक सिआइएले बोलिभियाली सत्ता पलट गरेको थियो र संसारभर पश्चिमा र अमेरिका विरोधी सरकार, सत्ता वा व्यक्तिलाई समाप्त पार्न सिआइएले यस्ता घटना विगतमा धेरै पटक घटाएको इतिहास छ। जस्तो उसले चिलीका राष्ट्रपति तथा वामपन्थी नेता एल साल्भाडोर एलेन्डेको प्रगतिशील सत्ता पल्टाउन 1963देखि 73सम्म उसले षड्यन्त्र रचेको थियो। जस्तो सिआइएद्वारा चिलीमा गोप्य रूपले व्यापक र निरन्तर षड्यन्त्रहरू भए। जस्तो यो चर्च कमिटी 1975, त्यसमा चाहिँ यो कुरा उल्लेख छ र सिआइएका गतिविधिले चिलीको राजनीतिमा अस्थिरता र समाजमा द्वन्द्व सिर्जना गरेको थियो। र एलेन्डेलाई अधिनायकवादी भन्ने सिआइएले आफू पक्ष अगस्टो पिनोसेको तानाशाही सरकारलाई उसले चाहिँ समर्थन गरेको थियो भने त्यसै गरी सन् 1976मा उसले अर्जेन्टिनाको प्रगतिशील सत्तालाई पल्टाएको थियो भने अफगानिस्तानमा उसले सन् 1979देखि 89सम्मको अवधिमा लगातार अपरेसन चक्रवात चलाएर सत्ता तालिबानलाई सहयोग गरेर उसले उल्टाएको थियो। उनिटा र अङ्गोलामा सन् 1980देखि 92सम्म द्वन्द्व भड्काएको थियो भने निकारागुवामा उसले सन् 1981देखि 87सम्म युद्ध भड्काएको थियो भने अफ्रिकी मुलुक चाडमा सन् 1982मा सत्ता पलट भएको थियो भने सन् 1996मा इराकमा उसले सद्दाम हुसेनलाई समाप्त गर्न सत्ता पलट गराएको थियो भने सिरियालाई युद्धभूमि बनाउँदै सन् 2011देखि 17सम्म उसले विनाशकारी लीला मचाएको थियो भने उसले सन् 2024मा सिरियाको सत्ता चाहिँ के भन्दा पलट गरेर अली अल जुलानीलाई राखेको थियो। र पाकिस्तानका लोकप्रिय प्रधानमन्त्री जुल्फिकार अली भुट्टो र पाकिस्तान पिपुल्स पार्टीलाई उखेलेर फ्याँक्न पनि त्यहाँको सेनालाई सिआइएले प्रयोग गरेको थियो। र सन् 1986मा लिबियामाथि हमला गर्यो भने सन् 1989मा पानामामाथि आक्रमण गरेको थियो। त्यसै गरी सुडान, गुएना, हैटी र सन् 1995मा बोस्निया सर्ब क्षेत्रमा हमला गरेको थियो भने Albania, Kosovo, Yugoslavia, Zaire, Rwanda, Grenada र सोभियत सङ्घ आदि मुलुकहरूको सत्ता उल्टाउन सिआइएले महत्त्वपूर्ण भूमिका चाहिँ उसले चाहिँ के भन्दा खेलेको थियो। त्यसले यो जस्तो अफगानिस्तानमा सोभियत कब्जापछि अमेरिकी राष्ट्रपति जिम्मी कार्टरले मुजाहिद्दिन नामको एउटा कार्यक्रम अपरेसन साइक्लोनको माध्यमबाट व्यापक हतियार भित्राएर अफगानिस्तानलाई उनले चाहिँ युद्ध अखाडा चाहिँ बनाएका थिए। र यसरी तपाईँको के भन्दा सिआइएले होइन योभन्दा अगाडि पनि यस प्रकारका घटनाहरू घटाएको थियो शीतयुद्धकालमा। जस्तो रोनाल्ड रेगन सिद्धान्तको रूपमा उसले त्यस्तो कार्यक्रमलाई विस्तार गरेको थियो र त्यो सिद्धान्तको आधारमा उसले अङ्गोलामा आन्दोलन गरायो। जस्तो पोल्यान्ड कोन्ट्रा विद्रोह, Nicaragua, Khmer People's National Liberation Front, Cambodia, लेबनानमा गृहयुद्ध, बेरुतमा भीषण बमबारी, इरान इराक युद्ध त्यति बेला चाहिँ मचिएका थिए भने सन् 1991मा इराकमा सिया र कुर्द रक्षाका लागि भन्दै अमेरिका, फ्रान्स र बेलायत मिलेर इराकको उत्तर र दक्षिण क्षेत्रमा हस्तक्षेप गरी नो फ्लाइ जोन उनीहरूले चाहिँ घोषित गरेका थिए। अहिले जो तपाईँको चाहिँ इरानमा उसले त्यही दोहोऱ्याउन खोजेको छ। यो स्थिति सन् 2003सम्म कायमै रहेको थियो होइन। जस्तो त्यसैले यो कुनै एउटा तपाईँको के भन्दा नयाँ घटना चाहिँ होइन यो अहिले जो भेनेजुएलामाथि अमेरिकनले गरेको घटना, किनभने अमेरिकनका इफेयर त्यस जस्तो भारतमा इन्दिरा गान्धीको हत्या, जस्तो नेपालको राजदरबार हत्याकाण्ड, भारतमा राजीव गान्धीको हत्या होइन, जस्तो मदन भण्डारी हत्याकाण्ड होइन, जस्तो 28 सालको राजा महेन्द्रको हत्या होइन, यी सबै घटनाका पछाडि के छ भने अमेरिकनहरू सैनिक सेनाभित्रै घुसपेट गरेर उनीहरूले यस प्रकारका घटनाहरू घटाएका छन्। र अहिले मादुरोलाई नियन्त्रण लिने कुरामा पनि विशेष त त्यहाँको उनीहरूले बडिगार्ड प्रयोग गरे। सम्भवतः उसले जस्तो अमेरिकनले यहाँनिर के गरेको हुनसक्छ भने उसको रिडिङ के हुनसक्छ भने जस्तो यहाँ अहिले धेरैले सेनाले धोका दिएको भन्छ, त्यो कुरा म मान्न तयार छैन। किन भन्दाखेरि जस्तो सेनाले धोका दिएको भए त मादुरोलाई कु गरेर सेनाले आफै सत्ता आफ्नो अनुकूलको राख्न पनि सक्थ्यो होइन। जस्तो बङ्गलादेशमा सेनाले धोका दियो शेख हसिना वाजेदलाई होइन, जस्तो नेपालमा सेनाले धोका दियो राजा वीरेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई, एकदम प्रश्न छ। त्यसकारण शेख हसिना वाजेद विस्थापित भएन। जस्तो सिरियामा सेनाले धोका दियो बसर अल असदलाई, होइन। तर त्यो सेनाले यदि तपाईँको चाहिँ के भन्दा भेनेजुएलामा धोका दिएको भए सेनाले त के भन्दा आफ्नो अनुकूल सत्ता बनाउन सक्थ्यो नि त अमेरिकन आडमा। त्यो बन्ने नदेखिसकेपछि तपाईँको चाहिँ के भन्दा सिआइए र ट्रम्पले के प्रयोग गर्यो भन्दा बडीगार्डलाई प्रयोग गरेर अब 150-60वटा हेलिकप्टरहरू प्रयोग भएको भनेपछि त त्यो त सानो कुरा होइन। 40जना मारिएको कुरा त बाहिर आइसक्यो। त्यसलाई ट्रम्पले भने जस्तो हो त्यो होइन। त्यसले यहाँ हाम्रा साथीहरूले जो केही साथीहरूले त्यो लेख्नु भएको छ, बोल्नु भएको छ, त्यस्तो अवस्था चाहिँ होइन, सेनाले धोका दिएको अवस्था होइन, होइन। जस्तो इन्दिरा गान्धीलाई पनि सेनाले धोका दिएको होइन, त्यो के भन्दा बडीगार्ड किनियो कि त्यहाँ बडीगार्ड किन्यो। तर नेपालको राजा वीरेन्द्र राजा ज्ञानेन्द्रले सेनाले धोका दिएको होइन। 58 जेठ 19 हार्डको हो, 64को गणतन्त्र के भन्दा सफ्टको। जस्तो कम्बोडियामा नरोदम सिमानुकलाई सेनाले धोका दिएको, जस्तो अफगानिस्तानमा जाहिर शाहलाई सेनाले धोका दिएको होइन, त्यो सेनाले धोका दिएको। तर त्यो इन्दिरा गान्धीको हत्यामा सेनाले धोका दिएको होइन। जस्तो अहिलेको मादुरोको कुरामा पनि त्यो सेनाको धोका होइन, होइन, सेनाको धोका होइन। अब भयो के भन्दाखेरि बडीगार्ड किनिदियो र त्यो बडीगार्डको सूचनाको आधारमा तपाईँको सिआइए क्रियाशील रह्यो र उसले सम्पूर्ण शक्ति के भन्दा मादुरोमा केन्द्रित गर्यो नि त, अन्यत्र उसले चाहिँ केन्द्रित गरेन। यदि तपाईँको के भन्दा जस्तो त्यो सेनाले यदि तपाईँको चाहिँ के भन्दा अथवा मादुरोलाई धोका दिन चाहन्थ्यो भने होइन, जस्तो अब एउटा जस्तो टुकडी हुन्छ नि त, तपाईँको सबै सेना त के भन्दा राष्ट्रपतिको उसमा त छैन, त्यसलाई उनीहरूले के भन्दा कब्जा गर्ने किसिमको जस्तो 150 हेलिकप्टर भने त थोरै होइन नि त। भने प्रतिरोध त सेनाले गर्यो, प्रतिरोध गर्दा नै त्यहाँ 40 जना तपाईँको चाहिँ के भन्दा अब भेनेजुएलाका सर्वसाधारण नागरिक पनि मारिएको भन्ने छ। सर्वसाधारण नागरिकसहित 40-45 जनाको हत्या अमेरिकी सेनाबाट भएको भन्ने छ। त्यसैले त्यो ट्रम्पले भने जस्तो चाहिँ होइन, किन भन्दा यो कुरा चाहिँ बाहिर आइसक्यो। त्यसले सत्ता प्लट चाहिँ भएन भेनेजुएलामा, यो सत्ता प्लट चाहिँ होइन। त्यसले गर्दाखेरि अबको टकराव अझ पेचिलो हुनेछ र यसमा अब चीन पनि के भन्दा बिचमा रहन चाहिँ के भन्दा सम्भव चाहिँ अब चीनलाई पनि छैन, किन रुस त फ्रन्टमै छ, रुसको विषयमा त कुनै तपाईँको चाहिँ विवादै छैन। ऊ चाहिँ के भन्दा आफ्ना मित्र राष्ट्रहरूको पक्षमा अब फ्रन्ट नै छ। अब फ्रन्टमा हुँदाहुँदै पनि अब त्यहाँभित्रको तपाईँको चाहिँ के भन्दा सेनाबाट त्यो संरचनाबाट नै ठुलो धोकाधडी हुँदा त उसले के भन्दा अब गर्न सक्ने कुरा चाहिँ केही पनि भएन। जस्तो असदको हकमा पनि त्यही भएको होइन, उसले गर्ने भनेको अब अमेरिकासँग प्रतिरोध गर्नका निमित्त आफूसँग भएका शस्त्रास्त्रहरू उसले चाहिँ के भन्दा दिने कुरा हो, सहयोग गर्ने कुरा होइन। त्यसमा के भन्दा अब रुसको कुनै चाहिँ ऊ रहेन होइन, रुस फ्रन्टमै छ र फेरि ऊ वैचारिक रूपमा पनि ऊ फ्रन्टमै छ। तर अब बोलिभिया तपाईँको अहिले के भन्दा भेनेजुएलाको हकमा के छ भन्दा जस्तो चीनको जस्तो पाकिस्तानसँग जस्तो छ ठ्याक्क त्यही किसिमको छ। जस्तो पाकिस्तानको पक्षमा पनि चीन सशक्त रूपमा उभिएको के भन्दा लगानी धेरै छ। विचारधारात्मक रूपमा त पाकिस्तान त भेनेजुएला जति पनि होइन नि त। भेनेजुएला त कमसेकम ह्युगो चावेजदेखि होइन त्यो तपाईँको चाहिँ के भन्दा अहिले मादुरोसम्म उनीहरू के भन्दा अमेरिकी साम्राज्यवादसँग त उनीहरू के भन्दा प्रतिरोधै गरेको राष्ट्र हो नि त ल्याटिन अमेरिकी देशहरूमा त होइन, त्यो वैचारिक रूपमा सशक्त रूपमा उभिएको होइन। त्यसले गर्दा अब भेनेजुएलाको हकमा के भन्दा इकोनोमिकली आर्थिक रूपले पनि चीन उभिनुपर्ने बाध्यात्मक अवस्थामा रह्यो। यसले गर्दाखेरि भेनेजुएलाको यो घटना जो घट्यो, यो घटनालाई के भन्दाखेरि अब जो एकजना एकदम विश्वसनीय बडिगार्ड थिए, त्यो विश्वसनीय बडिगार्डलाई प्रयोग गरेर जस्तो उनीहरूले मादुरोलाई नियन्त्रणमा लिए पनि परिस्थिति उनीहरूको अनुकूल भएन। जस्तो उनीहरूले चीनमा पनि त माओसेतुङको हत्या चाहिँ उनीहरूले लिन प्याओलाई प्रयोग गरेर गर्न खोजेका थिए, त्यो सिँगै सेना त थिएन नि त होइन। पछि त्यो असफल भइसकेपछि लिन प्याओ भाग्न लाग्दाखेरि सेनाले चाहिँ के भन्दा लिन प्याओलाई चाहिँ के भन्दा मारिदियो होइन। उनी जस्तो जबकि लिन प्याओ के भन्दा रक्षा मन्त्री थिए, चिनिया कम्युनिस्ट पार्टीको उपाध्यक्ष थिए होइन, त्यो सिँगो सेना होइन कि। त्यसले यहाँ अब जुन किसिमले अहिले यो भेनेजुएलाको घटनालाई लिएर विभिन्न टीका टिप्पणीहरू भएका छन्। त्यो टीका टिप्पणीहरू त्यति मिल्दा छन् जस्तो लाग्दैन, किन हामीले त्यो इतिहासको गहिराइको अब जस्तो सिआइएले सत्ता पलट गरेका घटनाहरू, सिआइएले व्यक्ति किनेर हत्या गरेका घटनाहरू, सिआइएले व्यक्ति हत्या गरेका घटनाहरूलाई हामीले चाहिँ के भन्दा त्यो राम्ररी बुझ्न नसक्नुको कारण, जस्तो इन्दिरा गान्धीको के भन्दा सेनाले धोका दिएको होइन, त्यो बडिगार्डले धोका, जस्तो नेपालको दरबार हत्याकाण्ड भयो अथवा गणतन्त्र घोषणा, यो सेनाले धोका दिएको, जस्तो कम्बोडियामा नरोत्तम सिमानुकलाई सेनाले धोका दिएको, अफगानिस्तानमा जाहिर शाहलाई सेनाले धोका दिएको होइन, जस्तो यो भेनेजुएलाको चाहिँ त्यो होइन, के भन्दा एउटा बडिगार्डको बेइमानीको कारण अहिले मादुरो अमेरिकी नियन्त्रणमा चाहिँ के भन्दा पुग्नुपर्ने एउटा बाध्यात्मक अवस्था भयो। तर अब जो देखियो भेनेजुएलाका जनताको ऐक्यबद्धता मादुरोको पक्षमा, र अब अदालतले पनि के भन्दा जो उपराष्ट्रपतिलाई त्यहाँ जस्तो अदालतले उपराष्ट्रपतिलाई राष्ट्रपतिको रूपमा पनि घोषणा गरेन, उसले चाहिँ के भन्दा कार्यवाहक राष्ट्रपतिको रूपमा घोषणा गरेर राष्ट्रपतिको रूपमा मादुरो अहिले पनि उनीहरूले चाहिँ के भन्दा मादुरोलाई नै राखेर कार्यवाहक राष्ट्रपतिको रूपमा गरेर फेरि उहाँ एकदम उहाँको बुबा चाहिँ एकदम लडाकु होइन, अब तपाईँको के भन्दा ह्युगो चावेजले एकदम विश्वास गरेको र स्वयं मादुरोको पनि अत्यन्त विश्वसनीय समर्थक रहेको हुनाले र सिङ्गो तपाईँको अहिलेको भेनेजुएला मादुरोको पक्षमा उभिएको हुनाले अथवा राष्ट्रको पक्षमा उभिएको हुनाले, राष्ट्रियताको पक्षमा उभिएको हुनाले अमेरिकनहरूलाई त्यति सहज चाहिँ के भन्दा ट्रम्पलाई नदेखिने त अब विश्व जगतको प्रतिक्रियाले पनि देखाइसक्यो। प्रतिक्रिया अब यो के भयो भन्दा रुस, चीन, इरान सहितको अथवा उत्तर कोरिया सहितको यो ध्रुव मात्र रहेन। मादुरोलाई जुन रूपमा तपाईँको के भन्दा ट्रम्प र अहिलेको अमेरिकी सरकारले चाहिँ नियन्त्रण लियो, यसको प्रतिरोध स्वयं युरोपका पनि बेलायत बाहेक सबै राष्ट्रहरूबाट भयो र स्वयं अमेरिकाभित्र पनि प्रतिपक्षीहरू के भन्दा यसको विरोधमा उत्रिए र विश्व जगत नै यसको विरोधमा उत्रियो। र अब अर्को के भयो भन्दा सत्ता पलट पनि के भन्दा ट्रम्पले के भन्दा चाहे जस्तो गरी सत्ता पलट भएन होइन। भनिसकेपछि अब जुन किसिमले उनले तेल त्यहाँको कब्जा गर्न ट्रम्पले खोजेका थिए, अब किन भन्दा त्यहाँ त अब चीन पनि जोडिने भयो भनिसकेपछि अब चीन यसमा के भन्दा अलग रहन तपाईँको चाहिँ के भन्दा सक्ने अवस्थै रहेन अहिलेको भेनेजुएलाको अवस्थामा, किन उसले हेर्ने भनेको नाफा घाटा हो क्या, उसले वैचारिक रूपमा चीनले हेर्ने होइन। यो भ्रममा चाहिँ हामी चाहिँ नपरौँ होइन। त्यसैले यहाँका हाम्रा साथीहरूले भने जस्तो सैद्धान्तिक वैचारिक रूपमा चीनको होइन, चीनले के भन्दा नाफा घाटाको रूपमा हेर्छ। तथापि अहिले चीन रुस रणनीतिक तपाईँको के भन्दा साझेदारीमा छन् होइन, रणनीतिक साझेदारीमा भएको हुनाले यस मामलामा यो ध्रुव एक ठाउँमा छ होइन। किनभने अब चिनिया व्यवस्थाको सबैभन्दा चिनियाहरूको अब व्यवहारको सबैभन्दा बढी पीडा त तपाईँ हामी नेपालीलाई छ नि होइन। तपाईँ हामी नेपालीले जति चीनलाई तपाईँको हामीले चाहिँ नजर लगाउँछौँ, तर चीनबाट सबभन्दा बढी धोकाधडी त हामीले पाएका छौँ। बहादुर शाहदेखि तपाईँको चाहिँ के भन्दा बङ्गलादेशको सार्क सम्मेलनमा पर्यवेक्षक प्रस्ताव गर्ने राजा ज्ञानेन्द्र शाहसम्म होइन। त्यसले हामी त सबैभन्दा बढी प्रताडित छौँ चिनियाहरूबाट होइन। हामीले उसको कुरा हेर्नु पर्ने, तर उसले केही पनि हेर्नु नपर्ने। त्यसले ऊ एउटा व्यापारिक राष्ट्र हो, उसको के भन्दा तपाईँको चाहिँ व्यापारभन्दा माथि उसको वैचारिक हेराइ चाहिँ होइन होइन। त्यसले गर्दा अब भेनेजुएलामा उसको के छ भन्दा व्यापार छ, जस्तो पाकिस्तानमा उसको व्यापार थियो, जस्तो पाकिस्तानप्रति उसको चाहिँ के भन्दा बढी चासो के भन्दा व्यापारिक स्वार्थको कारण पाकिस्तानप्रति चासो थियो, भेनेजुएलाप्रति पनि उसको सबभन्दा बढी चासो चाहिँ के भन्दा त्यो व्यापारिक स्वार्थको कारण। जस्तो इरानमा पनि उसको तपाईँको त्यही हो होइन, इरानमा पनि के भन्दा चिनियाहरूको लगानी चाहिँ के भन्दा धेरै छ। अब पाकिस्तानको जति त होइन, पाकिस्तानको भन्दा त चार भागको एक भाग जति भनौँ होइन, त्यत्रो लगानी त होइन, तर इरानमा पनि उसको लगानी चाहिँ धेरै छ। त्यसले लगानी र नाफाको कोणबाट पनि चिनियाहरूलाई भेनेजुएला छोड्न नसक्ने अवस्था रुस त के भन्दा सशक्त रूपमा ऊ उभिएकै अवस्था रह्यो। त्यसले गर्दा अमेरिकनले जे सोचेका थिए अथवा ट्रम्पले जे सोचेका थिए त्योभन्दा प्रतिकूल परिणाम पनि निस्कन सक्ने चाहिँ यहाँनिर देखिन्छ। धन्यवाद।